डोटीको दिपायल सिलगढी नगरपालिकाले भग्नावशेष अवस्थामा रहेको डोटेली राजाको दरबार संरक्षण तथा सम्वर्धन गर्ने भएको छ। दिपायलमा रहेको दरबार संरक्षण तथा सम्वर्धनका लागि चालु आर्थिक वर्षमा 15 लाख बजेट विनियोजन गरेको नगरपालिकाले जनाएको छ। चक्र मल्लको रिपोर्ट।
डोटी दरबार झण्डै 15औं शताब्दीतिर निर्माण भएको हुन सक्ने अनुमान छ। दिपायलमा दुई भग्नावशेष दरबार भवन र भैरव मन्दिर रहेका छन्। दरबार क्षेत्रको जमिन भित्र भित्रैबाट सेती नदीमा नुहाउन जाने गुफा समेत रहेको छ। राष्ट्रिय स्तरको सम्पदाका रूपमा सूचीकृत दरबारको स्तर उन्नति गरी सुदूरपश्चिम प्रदेशकै ऐतिहासिक संग्रहालयका रूपमा स्थापित गर्ने नगरपालिकाको उद्देश्य रहेको छ। दरबार भएको स्थानबाट दिपायल बजार, पिपल्सा बजार, दुधेश्वर, दिलपेश्वर मठ, बासुधारा जस्ता क्षेत्रको दृश्यावलोकन गर्न सकिन्छ। दरबारमा 11 फिट भन्दा लामो ढुङ्गाको प्रयोग गरी आकर्षक डिजाइनमा निर्माण गरिएको भग्नावशेष पर्खाल अझै रहेको छ। दरबारमा प्रयोग भएका ढुङ्गा, काठ, छानामा प्रयोग भएका स्लेट सबै चोरी भइसकेको छ। भग्नावशेष अवस्थामा रहेको दरबार संरक्षणका लागि पुरातत्व विभागको टोलीले पनि हालै स्थलगत निरीक्षण तथा अवलोकन गरेको छ। तत्कालका लागि नगरपालिकाले छुट्याएको बजेटका आधारमा दरबारको भग्नावशेष अवस्थालाई उत्खनन गरी बाँकी संरचना निर्माणको काम अघि बढ्ने नगरपालिकाको तयारी छ।
जुन पहिलेको अवस्थामा थियो त्यो अवस्थामा लैजानका लागि अब हामीले के गर्नुपर्छ भनेर हामीले लागि पऱ्यौँ र त्यसमा हामीले सबै नगरपालिकाको टिम र यहाँका बुद्धिजीवीहरूको टिम हामी सबै लागेर त्यहाँ अवलोकन गऱ्यौँ। हामीले पुरातत्व विभागसँग पनि समन्वय गरी यसको काम चाहिँ अगाडि बढाउने जमर्को गरेका छौँ।
नगरपालिकालाई पर्यटकीय गन्तव्य बनाउनको लागि विशेष योजना अघि सारिएको छ। पर्यटन प्रवर्धनका लागि विभिन्न कार्यक्रम अघि सारिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भोजराज शर्माले बताउनुभयो।
कोट भैरवको चाहिँ पौराणिक राजाको डोटेली राजाको दरबार भनेर चाहिँ चिन्ने ठाउँको उत्खनन गरेर त्यसलाई चाहिँ जीर्णोद्धार गरेर त्यहाँ एउटा सङ्ग्रहालय बनाउनुपर्छ भन्ने मान्यता हाम्रो नगर प्रमुखले राख्नु भएको छ। त्यसको लागि यो वर्ष हामीले 15 लाख बजेट विनियोजन गरेको छौँ।
ऐतिहासिक महत्व रहेको दरबार हाल कहाली लाग्दो अवस्थामा रहेको छ। विगतमा दरबार संरक्षणमा बेवास्ता भए पनि नगरपालिकाले दरबार निर्माण गर्ने भएपछि स्थानीय निकै हर्षित बनेका छन्।
यो धेरै जीर्ण रहेको, धेरै कालखण्डमा जीर्ण रह्यो। अहिले चाहिँ स्थानीय निकायमा पुनर्बहाली भएर स्थानीय निकायको चुनाव भइसकेपछि यहाँ चाहिँ यसको जीर्णोद्धारको लागि र यसको लागि राम्रो संरचनाहरू बनाउनका लागि अहिले नगरपालिकाले पहल लिएको छ। यसमा डोटीवासी सबै खुसी भएका छन्।
दरबारको संरक्षण र सम्वर्धन हुन सके जिल्लालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने देखिन्छ। साथै जिल्लाको समृद्धिमा पनि उल्लेख्य योगदान पुग्ने थियो।